नमस्कार। कन्या राशि। कन्या राशि उनीहरूलाई ग्रहको गोचरद्वारा अबको समय यस्तो रहन सक्छ है। विशेष गरी छिटो घुम्ने ग्रहको नक्षत्र स्वामीको गोचरले 3 र 5 भाव एक्टिभ भएकाले हजुरहरूको अनलाइनमा मनोरञ्जनका सामग्री हेरेर समय फजुलमा खर्च हुन सक्छ है त। रमाइलो कुराहरू हेरेर समय फजुलमा खर्च हुन सक्छ। त्यसैले मोबाइल, टिभी, रेडियो चलाउँदा एकदमै ध्यान दिनु होला है त। अलि संयम रहनु होला, मतलब फजुलमा समय खर्च नगर्नु होला फजुलको कुराहरू हेरेर। त्यस्तै 7, 5 र 8 भाव एक्टिभ भइदिएकाले यदि तपाईँको कोही शत्रु छ, कोही विरोधी छ, कोही प्रतिस्पर्धी छ भने उनीहरू हाबी हुने समय आएको छ कि तपाईँ अलिकति कमजोर हुने, शत्रुपछि अलिकति हाबी हुने, धेरै हाबी हुने त्यस्तो समय आएको छ। त्यही भएर एकदमै संयमित भएर अगाडि बढ्नु होला है त। त्यस्तै 10, 3 र 9 भाव एक्टिभ भइदिएकाले हजुरको के हुने भयो त भन्दा छोटो दूरीको यात्रा धेरै हुने भयो, घरमा बस्न मन नलाग्ने भयो, घरभन्दा बाहिर यात्रा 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 भइरहने भयो। कामको सिलसिलामा हुनुहुन्छ भने कामको सिलसिलामा पनि यात्रा हुने भयो। त्यस्तै कसैले मार्केटिङ जागिर गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूको लागि एकदमै राम्रो समय छ, भाग्यले साथ दिनेछ है त। त्यस्तै 5, 7 र 9 भाव एक्टिभ भएकाले प्रेम सम्बन्ध राम्रो हुने भयो, हजुरको वैवाहिक सम्बन्ध राम्रो हुने भयो, हजुरको जो जो व्यापार व्यवसायमा हुनुहुन्छ हजुरहरूलाई पनि राम्रो हुने भयो, अनि सन्तान सुख मिल्ने भयो है त। बुवा मम्मीहरूलाई चाहिँ सन्तानको पक्षबाट खुसी आउने भयो। त्यस्तै उच्च शिक्षा पढ्नेहरूको लागि पनि एकदमै राम्रो समय छ है। त्यस्तै 1, 2 र 11 भाव कतै कनेक्ट नभएकाले, कतै पनि कनेक्ट छैन, 11 भनेको इच्छापूर्तिको भाव हो, जसले गर्दा इच्छापूर्ति चाहिँ अलिकति सहजै नहुन सक्छ है। कुनै इच्छा थियो हजुरको, लामो समयदेखिको इच्छा थियो, अहिले पूर्ति गरौँ भन्ने चाहना कामना छ भने चाहिँ हरेक कुराको लामो लामो समयदेखि होस् वा अहिले भर्खरकै इच्छाहरू होस् वा त्यो चाहिँ सहजै इच्छापूर्ति नहुने समय छ। अलिकति बढी मेहनत गर्नुभयो भने चाहिँ भाग्यले साथ त अवश्य दिन्छ नौ भाव एक्टिभ भएकोले गर्दा। त्यसै कारणले गर्दा अलि धेरै मेहनत गर्नु होला है। त्यस्तै कन्या राशिलाई राशिफलभन्दा थोरै बाहिरको एउटा सानो सुझाव है। कन्या राशि निकै नै व्यवस्थित मान्छे, व्यवस्थित, योजनाबद्ध, हरेक कुरालाई एकदम योजनासँग काम गर्ने मान्छे, तर साना साना कुरामा पनि धेरै पिर चिन्ता लिने, धेरै सोच्ने बानीले चाहिँ यिनीहरू सधैँ निराश दुखी देखिन्छन् कि हेर्दा पनि। यो बानी चाहिँ आजैबाट सुधार गर्नु है, सानो कुरामा धेरै चिन्ता लिने बानी चाहिँ सुधार गर्नु होला है।